तपाईँहरूसँग दिने केही पनि कुरा छैन, खालि इमान्दारिता छ।
धम्काउन आउँछन्, थर्काउन आउँछन्, अब थर्किने होइन।
गरिबलाई तिमीहरू गरिब छौ, तिमीहरूलाई हामीले धनी बनाउने हो भनेर राजनीति गर्नेहरू यो समाजमा छन्, तिनीहरूका विरुद्ध हामी यो देशमा राजनीति गर्नलाई आएका हौँ।
अब पनि म डराएँ भने, अब पनि म हच्किएँ भने, अब पनि मैले खुट्टामा जाने बाँसको टेको टेकाउन खोजेँ भने माडीले कहिल्यै पनि न्याय पाउँदैन।
किन माडीले न्याय पाएन? यदि तिनीहरूले दिन्थे भने हिजै किन दिएनन्?
माडी विकास नभएकै कारणले यहाँ चाहिँ मान्छे उठ्दै जाँदै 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 गर्दा गर्दै हामी अब चाहिँ एकदम सीमितमा पुगेका छौँ।
आफूले सोचेको जस्तो, चाहेको जस्तो विकासको अनुहार देख्न पाउनु भएको छैन, यो साँचो हो।
सामान्य एउटा चाहिँ नि चेतनशील प्राणीले अब बगिरहेको चाहिँ धारहरू छ, त्यो धारले यो देशलाई मुक्ति दिएन भन्ने कुरामा चाहिँ नि म चाहिँ विश्वस्त छु।
तपाईँहरूले आफ्नो जस्तो परिवारलाई सोच्नुहुन्छ त्यस्तै म तपाईँहरूको घरको छोरी हो।
घन्टी घन्टी भोट गरिदिने होला तपाईँले।
म जति गर्छु इमान्दार यही धरतीको लागि गर्छु।
फेरि केही साथीहरूलाई लाग्ला अवसर भयो, अवसर भयो, होइन। मलाई तपाईँहरूको अगाडि नै भनिदिन्छु, मलाई कुनै अवसरको चाहिँ मलाई लोभ छैन।
त्यो परिवर्तनको लागि अग्रपङ्क्तिमा रहेर लड्नेछु र परिवर्तन गर्नेछु पनि, किनभने हाम्रो 2/3 सरकार यो पालि राष्ट्रिय स्वतन्त्र पार्टीले गठन गर्छ।
आदरणीय माननीयज्यू, शङ्कै नगर्नुहोस्, विजयमा कुनै शङ्का छैन, हजुरको विजय सुनिश्चित छ। अब पनि म डराएँ भने, अब पनि म हच्किएँ भने, अब पनि मैले खुट्टामा जाने बाँसको टेको टेकाउन खोजेँ भने माडीले कहिल्यै पनि न्याय पाउँदैन है। यो चाहिँ उसलाई चाहिँ मध्यनजर राख्नुहोस्। धम्काउन आउँछन्, थर्काउन आउँछन्, अब थर्किने होइन। काखमा रहेको बच्चा, विदेशमा भएको मेरो भाइ बहिनी सबैलाई साँची राखेर एकचोटि परिवर्तनको चाहिँ यो पक्षमा तपाईँहरू सबैलाई चाहिँ एकबद्धता हुनलाई म हार्दिक अनुरोध गर्दछु।
ठिक छ प्रभु, ठिक छ प्रभु, ठिक छ। यस्तो प्रभु नि यार, म पछि पछि आइरहेको थिएँ कि मोटरसाइकलमा, म बाइकमा थिएँ, गाडीमा।
हजुर। ए
यहीँबाट लड्नु भएको छ?
अब के भन्नु छ र खै, होइन?
ए ल ल, त्यसो दिने हो तपाईँलाई नि।
अब गर्नु पनि हजुरले गर्ने, जे छ अब वातावरण बनाउन के के गर्नुपर्छ। अब जितेर फेरि सुट्ट भाग्न पाइएन है। अब घर जहाँ भए पनि तर गर्न चाहिँ गर्नु पर्यो है।
घर यहीँ हो, यहीँ हो।
यहीँ भए पनि भाग्न चाहिँ पाइएन, गर्न चाहिँ यहाँ देखाएर देखाउनु पर्यो
पाइएन।
तपाईँले गर्ने कर्तव्य तपाईँ गर्नुहोस्, हामी गर्ने कर्तव्य हामी गर्छौँ।
होइन?
धेरै धेरै धन्यवाद।
तर यहाँ चाहिँ मोल चाहिँ गराउनु पर्छ, अरू मैले जान्दिनँ। ल जय घन्टी। ल।
ल बाबु,
हजुरको नाम के हो नि?
तिमी पनि त्यहीँ अलि नजिकै बस।
रवि दाईलाई चिन्नुहुन्छ?
चिन्नुहुन्छ रवि दाइलाई? उहाँलाई चिन्नु भएको छ? ए चिन्नुहुन्छ। यता बेनु स्कुल।
धन्यवाद, नमस्ते।
नमस्कार। ए 12 पढ्नु।
ए बल्ल 12मा यहीँ नजिकै हो क्याम्पस। राम्रो पढ्नु है,
राम्रो पढ्नु है भाइ।
त्यसको लागि तपाईँले पनि केही गर्नुपर्छ है।
हस् ल जाम।
राम के हो उहाँको नाम? पौडेल। राम पौडेल। ए ल, राम्रो पढ्नुहोस् है रामजी, हामी साथमा छौँ। ल
ल बाबु ल।
मसँग दिने चिज त्यस्तो धेरै केही पनि छैन, किनभने तपाईँहरू जस्तै एउटा निम्नवर्गीय परिवारको छोरी हो म पनि, तपाईँहरू जस्तै। र यसै गरी परिवारबाट यो देशको लागि केही गरौँ भनेर म आएको छोरी हो। तपाईँहरूले आफ्नो जस्तो परिवारलाई सोच्नुहुन्छ त्यस्तै म तपाईँहरूको घरको छोरी हो। आज यो देशमा राष्ट्रिय राजनीतिमा जतातति व्यथिति छ, विसङ्गति छ, हामी केही गर्नुपर्छ भनेर मूलधारको राजनीतिमा प्रवेश गरेर आए। मूलधारको राजनीतिमा प्रवेश गरेर करिब 2.5 वर्ष त्यो संसद भवनमा देशको राजनीति कसरी चल्दो रहेछ भन्ने कुरा मैले देखेँ। यो देशमा निमुखा गरिब जनतालाई सधैँभरि गरिब नै राखेर र गरिबलाई तिमीहरू गरिब छौ, तिमीहरूलाई हामीले धनी बनाउने हो भनेर राजनीति गर्नेहरू यो समाजमा छन्, तिनीहरूका विरुद्ध हामी यो देशमा राजनीति गर्नलाई आएका हौँ। त्यो बदल्नको लागि आएका हौँ, यो अन्यायलाई बदल्नको लागि हामी आएका हौँ। यो देशमा आम नेपाली नागरिकहरूले न्याय पाउनुपर्छ। माडी, यो देशमा माडीले धेरै कुरा देखेको छ, द्वन्द्व देखेको छ, हिंसा देखेको छ, चरम उत्पीडन देखेको छ। यो ठाउँमा पचासौँ वर्ष भइसक्दाखेरि पनि माडीले न्याय नपाउने त्यस्तो कुनै कारण छैन नि। यो देशबाट प्रधानमन्त्री भएकाहरू यही माडीलाई प्रतिनिधित्व गरेर पनि गएका छन् नि, किन माडीले न्याय पाएन? यदि तिनीहरूले दिन्थे भने हिजै किन दिएनन्? आजसम्म पर्खिनु पर्यो।
त्यसकारणले म तपाईँहरू जस्तै तपाईँहरूकै घरकै छोरी हुँ। मसँग दिने कुरा केही पनि छैन। आज दिनेले धाक पनि दिएका छन्, धम्की पनि दिएका छन्। तपाईँहरूलाई चुनाव आएको बेलामा घर घरमा आएर ए यसपटक त है भन्दै आमा समूह होला, तपाईँहरूका टोल विकास समितिहरू होलान्, एउटा स्पिकर देलान्, एउटा कुर्सी देलान्, एउटा माइक देलान् र फकाउन खोज्लान्, युवाहरूलाई फुटबल देलान्, ब्याडमिन्टन देलान्। तर तपाईँहरू सचेत हुनुहोस्, मसँग दिने तपाईँहरूसँग दिने केही पनि कुरा छैन, खालि इमान्दारिता छ। म मेरो आज आमा बुवासँग त्यति इमान्दारिताको जगमा उभिएर आएको छु। मलाई थाहा छैन मैले कति गर्न सक्छु, किनभने मैले गर्न सक्ने कुराको सीमितता मैले आजै बाँधेँ भने सायद भोलि गर्न सक्ने भन्दा अझै धेरै गर्न सक्ने भन्दा कम कुरामा म अडिन पर्ला। म जति गर्छु इमान्दार यही धरतीको लागि गर्छु। आज तपाईँहरूको घरको छोराछोरीले टेक्ने जमिन र मैले टेक्ने जमिन एउटै हो। तपाईँहरूले फेर्ने सास र मैले फेर्ने सास एउटै हो। तपाईँहरूले र मैले सबैले यो समाजमा भएका हरेक नागरिकले स्वच्छ सास फेर्न पाउनुपर्छ। माडी विकासका दृष्टिकोणले निकै पछि परिरहेको छ र सबैले आश्वासन दिइराखेका छन्, ए यो ठाउँ विकास भयो, त्यो ठाउँ विकास भयो, अब यहाँ हुन्छ भनेर आश्वासन दिँदैछन्। तपाईँहरू सचेत हुनुहोस्। तपाईँहरूलाई झुटको पर्दा लगाउनेहरूमाथि तपाईँहरू सचेत हुनुहोस्। मेरो अरू भन्नु केही पनि छैन, यति मात्रै हो। एउटा कानुनको विद्यार्थी भएको नाताले मैले संविधानमा कानुनमा जे पढेँ, मैले जानेको कुरा विकास गर्नको लागि, विकासको बाटो खोल्नको लागि पहिला नीति परिवर्तन हुन आवश्यक छ, कानुन परिवर्तन हुन आवश्यक छ। जब कानुनले ढोका खोलिदिन्छ अनि मात्र विकास हुन सक्छ। आजसम्म यो ठाउँका समस्याहरू भन्न त बाचा गरेर गए, गर्नेहरूले गर्ने पनि थिए होलान्, तर कानुन अड्किए। कानुन बनाउनेहरूले कानुन नबनाएका कारणले गर्दाखेरि यहाँ विकासहरू भएका छैनन्। त्यसकारणले म यहाँहरूलाई यति मात्र निवेदन गर्न चाहन्छु, माडी आफैमा एउटा सुन्दर भूमि हो, तपोभूमि हो, देवभूमि हो र तपाईँहरू जस्तो एउटा स्वच्छ हृदय भएको बुवा आमाहरू हुनुहुन्छ। तपाईँहरूलाई म यति भन्न चाहन्छु, यो माडीमा जुन नीतिगत कारणले यो आज विकासका दृष्टिकोणले पछाडि परिरहेको छ, त्यो नीतिगत अप्ठ्याराहरू खोलाउनको लागि म अग्रपंक्तिमा रहेर म संसद भवनमा बोल्नेछु र त्यो परिवर्तनको लागि अग्रपंक्तिमा रहेर लड्नेछु र परिवर्तन गर्नेछु पनि, किनभने हाम्रो 2/3 सरकार यो पालि राष्ट्रिय स्वतन्त्र पार्टीले गठन गर्छ। अघिल्ला संसदहरूमा एकै पार्टीले 2/3 लिएर आउने किसिमको परिस्थिति निर्माण भएन। त्यसकारणले पनि मुद्दा त उठे, मुद्दाका रूपमा हामीले संसदमा त उठायौँ, हामीले भन्यौँ नेपाली जनतालाई बेच्नेहरूलाई कारवाही गर, तर थियौँ त हामी जम्मा 21 जना, हाम्रो आवाज त्यही कतै दबियो। हामी अहिले भनिरहेका छौँ हामीलाई 2/3 दिनुहोस्। नेपाली जनताका आवाजहरू अब उठाउने मात्रै होइन, मुद्दा बनाउने मात्रै होइन, अब निर्णायक परिवर्तन पनि गर्ने हामीले भनिसकेका छौँ। हामी त्यो यात्रामा हिँडेका छौँ। आज यहाँहरूलाई थाहा छ, हामी राष्ट्र परिवर्तन गर्न हिँडिरहँदाखेरि हामी त इमान्दारिता लिएर हिँडेका छौँ, दिने कुरा केही पनि छैन। केवल यहाँहरूलाई हामीले हिजो यसरी काम गरेका थियौँ भन्ने हामीले काम गरेका कुराहरू जुन सामाजिक सञ्जालदेखि लिएर सार्वजनिक मञ्चहरूमा स्पष्ट नै छन्, यहाँहरूले देखिरहनु भएको छ। तर यहाँहरूलाई आज माडीवासीलाई कता कति सुन्ने गर्छु, माडीमा त केही दियो भने भइहाल्छ भनेर यो माडीको बदनाम गर्दैछन्। सचेत हुनुहोस्, माडी त्यस्तो छैन। माडीमा इमान्दारिता छ, माडीले बुझ्छ, माडीसँग भावना छ। पचासौँ वर्षदेखिको उत्पीडन भोगेको माडीले अब पनि चुनावको मुखमा आएर फकाएर ललाएर फकाएर म मत परिवर्तन आफ्नो पक्षमा ल्याउँछु भनेर कसैले आश गर्छ भने अब माडीवासीले बुझ्नुपर्छ, आश्वासन होइन। अब हामीलाई कसरी गर्ने भन्ने कुराको दृष्टिकोण चाहिएको छ, नीति परिवर्तन गर्नुपर्नेछ। अरू धेरै कुरा मैले भनिनँ। यो ठाउँ आफैमा सुन्दर छ। म यहाँहरूसँग सुख दुःखमा सधैँभरि यहीँ हुनेछु। परिवर्तन गर्ने भन्ने कुरा रातारात हुँदैन, समय लाग्छ, तर हुन्छ भन्ने कुराको सङ्केत चाहिँ हामीलाई चाहिन्छ। अब यसपटकको निर्वाचन पछाडि माडी अब बन्ने बाटोतर्फ जाँदैछ भन्ने कुराको सङ्केत यहाँहरूले पाउनुहुनेछ, पक्कै पनि त्यो बाटोमा हिँड्नेछ। धेरै समस्याहरू छन् यहाँ। बसोबासको हिसाबले आदिवासी जनजाति थारू समुदायको पनि ठुलो बस्ती छ। थारू समुदायको सङ्ग्रहालयका कुराहरू पनि छन्, यहाँ अधुरै भएर बसिरहेका छन्। यहाँका बाटाघाटा पुल पुलेसाका कुराहरू पनि छन्। राष्ट्रिय निकुञ्ज वन ऐन लगायतका ऐनहरू संशोधन नभएका कारणले गर्दाखेरि बाधा परिरहेका छन्। यो ठाउँमा मानव र जनावरका द्वन्द्वहरू पनि देखिरहेका छन्। यिनीहरू सबैलाई सम्बोधन गर्नुपर्नेछ। यिनीहरू सबैलाई सम्बोधन गरेर तपाईँ हामी माडीमा सुन्दर वातावरणमा एकदम हाँसी खुसी बाँच्न पाउने वातावरण निर्माण गर्नु छ। त्यो यात्रामा हिँड्नको लागि, माडीलाई पर्यटकीय नगरका रूपमा बनाउनको लागि पर्यटकीय ठाउँ त छ, भूगोल त छ, तर यो ठाउँमा आउने बनाउनको लागि अरू धेरै पुलहरू बनाउनु पर्नेछ। त्यस्ता पुलहरू कानुन निर्माण बनाएसँगै बनाउनु पर्नेछ। त्यो यात्रामा यो छोरी तपाईँहरूको साथमा आउनेछु। नाताको हिसाबले म चितवनमा बुहारीका रूपमा आएँ, तर म यहाँ अगाडि बुवा आमा यहाँहरू सबैलाई देख्दै गर्दा मेरै घरको बुवा आमाहरू हुनुहुन्छ जस्तो लाग्छ। अगाडि बस्दै गर्दा तपाईँहरूले जुन आशा गर्नुभएको छ, अपेक्षा गर्नुभएको छ, मैले इमान्दार कर्म गरेर म तपाईँहरूको निम्ति बोलेर तपाईँहरूको निम्ति कानुन परिवर्तन गरेर विकासको लागि बाटो खोल्छु भन्ने मेरो यो एकदम इमान्दार प्रयास रहनेछ, इमान्दार बाचा रहनेछ। म यति मात्रै भन्न चाहन्छु, यो आज हाम्रो रात गठन कार्यक्रम हो, धेरै औपचारिक चुनावी कार्यक्रम होइन। फेरि यहाँहरूसँग घर दैलो कार्यक्रममा आउने नै छु, तर आजको यो सानो कार्यक्रममा पनि यहाँहरूको उपस्थिति, यहाँहरूको माया सद्भाव हामीसँग दिने त केही छैन, केवल हामी आउँदैछौँ भन्ने सूचना मात्रै थियो। यो छोटो सूचनामा पनि यहाँहरू आएर यति धेरै समर्थन दिनुभयो, यति धेरै आशा राख्नु भएको छ। मलाई थाहा छ यो आशा, यो उपस्थिति यहाँहरूको भनेको आशा हो, केही हुन्छ कि यो छोरीले गर्छ कि भन्ने यहाँहरूको आशा हो। यो यहाँहरूको आशालाई जीवन्त राख्ने प्रयास पक्कै पनि म इमान्दार गर्नेछु। मलाई यहाँहरूको आशीर्वाद, गोदकधाम, यहाँको अयोध्या, यहाँको सबैको आशीर्वाद लिएर, माडीवासीको आमा बुवाको आशीर्वाद लिएर म जान्छु। पक्कै पनि यो ठाउँको अहिलेको निर्वाचन भनेको संसदीय निर्वाचन हुँदैछ, कानुन निर्माण गर्ने पदको लागि निर्वाचन हुँदैछ। त्यहाँ जित्ने भनेको व्यक्ति होइन, मुद्दाले जित्नुपर्छ, नागरिकले जित्नुपर्छ, समस्याहरूलाई समाधान गर्ने नेतृत्वले जित्नुपर्छ। त्यसको लागि तपाईँहरूसँगै तपाईँहरूकै आवाज लिएर म अगाडि बढ्नेछु। म यति भन्दै मेरा भनाइहरू यहीँ राख्छु। म फेरि घर दैलोमा यहाँहरूसँग आउने नै छु। हवस् त, नमस्कार, जय घन्टी।
यहाँ अवसर हुँदै गर्दा पनि, सम्भावना हुँदै गर्दा पनि ती सम्भावनाहरू हराए, कता हराए कता हराए जस्तो भएको छ। त्यो हराउनका पछाडि के होला त भन्दा यसलाई चिनेर यो ठाउँको विकास गर्नुपर्छ भन्ने कहिल्यै पनि त्यस्तो सोच्ने नेता सायद माडीले पाएन जस्तो मैले व्यक्तिगत रूपमा, व्यावसायिक रूपमा र राजनीतिक रूपमा पनि मैले त्यो कुराको आभास पाएँ। र त्यो हुँदै गर्दा विभिन्न किसिमका कालखण्ड, विभिन्न राजनीतिक परिवर्तन, विभिन्न किसिमका दुःख पीडा माडीले आफ्नै आफ्नो समयमा सहँदै आएकै छ। चाहे त्यो द्वन्द्वकालीन अवस्थाको समय होस्, चाहे अरू बेलाको समय होस्, माडी चितवन जिल्लाभित्र रहँदै गर्दा पनि चितवन जिल्लाभित्रको भूगोलमा थियो कि थिएन भन्ने।